Hello guys, welcome back to another episode. You are watching Ramji Vlog 2.0। र अहिले चाहिँ भन्नुपर्दाखेरि बिहानको 8:30 बजिसकेको छ र म चाहिँ आज बिहानै उठेर यहाँ पुरा तमास लाउँदैछु साथीहरू होइन। अब यहाँ हल्का छ सुन्तलाको बोट, यता चाहिँ अब अलिकति मसिनो मसिनो फलेको थियो कि यसपटक। यो बुवाले रोप्नु भएको तर कलमी हो। यहाँ एउटा छ, अर्को यहाँ पर छ। हिजो यसलाई पनि मर्मत सम्भार गरेको थिएँ अनि पानी लगाइरहेको छु। खेतमा अलिअलि मल लगाए जस्तो चाहिँ गरेको। हुन त म पनि त्यति तालिम प्राप्त त होइन, तर भन्छ नि अब पहिलाको बुढापाकाहरूले अथवा मेरो बुवाले नै भन्नुहुन्थ्यो, अलि जानेको जस्तो गर्न खोजियो भने चाहिँ ए कोदे मेकानिक नगर है भनेर भन्नुहुन्थ्यो। त्यसरी नै कोदे बाठा बन्दैछु। हुन त अब जेटिएबाट तालिम प्राप्त त छुइनँ म, तालिम पनि लिएको छुइनँ। र यस्तै अरू कतिपयले मित्रहरूले होइन अब आफन्तजनहरूले भनेको सुनेको आधारमा आज चाहिँ कोदे जेटिए बन्दैछु कि। यहाँ सुन्तलालाई चाहिँ अब हल्का मल लाउनको लागि चाहिँ गड्डा खनेको थिएँ, खाल्टो खनेको थिएँ बिहान। खनिरहेको छु कन्टिन्युटली, नसकिएको छैन। अनि अब यसपटक पुरा यसो फनफनी नै खन्नु पर्यो भनेको अलि साह्रो छ साथीहरू, खन्नै नसकिने रहेछ, थाक्यो। अनि एकपल्ट मात्रै अलिअलि मात्रै खन्नु पर्यो। खनेर चाहिँ हल्का यहाँ अस्ति यो सुन्तलामा लाउनको लागि भनेर मल चाहिँ अब यहाँ व्यवस्थित गरेको थिएँ। यहाँ भैँसीहरू बाँधेको थियौँ, त्यति बेला मल व्यवस्थित गरेका थियौँ। अनि यसलाई चाहिँ आज लगाइदिउँ न त भनेर चाहिँ बिहानदेखि खटिरहेको छु साथीहरू। अनि खै अब के भन्ने होइन, अब यत्रो यत्रो जराहरू पनि निकालेको छु यी होइन, जराहरू पनि निकालेको छु। अब यस्तो यस्तो पनि जराहरू चुटिगयो। अब यो चुटिएको ठाउँबाट चाहिँ यस्तो खालको मसिनो खालको चाहिँ जरा निस्किन्छ अरे। अनि त्यो जराले चाहिँ मल भेट्यो भने चाहिँ फस्टाउँछ भन्ने खालको कुरो पनि सुनेको छु। जहाँसम्म सत्य हो या के हो थाहा छैन मलाई चाहिँ। यता यसरी निस्किँदो रहेछ, यसरी होइन। यो चुटिएको अलि पोहोर यहाँ अलिकति पहिले दखल परेको छ, दखल परेको भागबाट चाहिँ यस्तो आएको रहेछ। अनि यस्तो चाहिँ हुन्छ भनेर चाहिँ भनेको छ। अब यस्तो यहाँ चाहिँ चोटपटक पोहोर लागेको थियो, यहाँ अनि यसको साइडबाट चाहिँ यस्तो जराहरू आएको छ। यो आउने यो जराले चाहिँ मल भेटायो भने फस्टाउँछ भन्ने खालको चाहिँ कुरो सुनियो। जहाँसम्म सत्य हो या झुटो होइन त्यो चाहिँ थाहा छैन। अब विशेष गरी पोहोरको तुलनामा यसपटक अलिक फलेन। हुन त अरूको गाउँतिरको सुन्तलाको तुलना गर्ने हो भने त हाम्रोमा फलेको थियो, तर फल्नु त फल्यो त मसिनो फल्यो। त्यही भएको कारण मलले पो नसकेको हो कि भनेर चाहिँ अब यसो मल लाउने कोसिस गरिरहेको छु। मल लाउने चक्करमा यत्रो यत्रो जराहरू पनि अब चुटी गएको छ, कतिहरू तल घाउै घाउ भएको छ होइन। अब मऱ्यो भने त मेरो सत्यानाश हुन्छ, बाउ के अरे बुढीले मार्छ, आमाले मार्नुहुन्छ होइन। अब यहाँ चाहिँ म आफ्नै तरिकाले चाहिँ अब जेटिए गर्दै गरेको साथीहरू, के गर्नु, भलो हुने हो कि कुभलो हुने हो थाहा छैन। अब आगो अब अहिले चाहिँ फुल्नु फुल्नु आँटेको छ हुन त होइन। अब यहाँ माथि यो देशी सुन्तला हो, यो चाहिँ फुल्नु एकदमै फुल्नु खोजिरहेछ, फुलिरहेछ पनि, सबै बरर लाएर फुलिरहेछ। अब यता पनि अब भन्नुपर्दाखेरि यो पनि त्यस्तै त्यस्तै भएको छ। यो सुन्तला एकपल्ट चाहिँ अब राम्रो छ, एकपल्ट मरेको छ। सायद यसको यो तल जराले मल राम्रोसँग खान नपाएर नै हो। हुन त अब रोपेदेखि यसलाई चाहिँ अब मल चाहिँ लगाएको छैन। यता वस्तुहरू बाँध्दाखेरिको फेरि अलिअलि मलहरू अब घोराइनको त्यस्तै कसिङ्गरहरूको उसले गर्दा मात्रै हो होइन। अनि साथीहरू फेरि अर्को यहाँ हेर्नु पर्दाखेरि यहाँ एउटा नौर बोट छ। यो पनि बुवाले नै रोप्नु भएको होइन, मैले त अब रोपेको होइन, यिनीहरू सबै बुवाले रोप्नु भएको, तर अलिकति यो छेउमा परेको जस्तो लाग्छ। अस्ति वस्तुहरू बाँध्दाखेरि चाहिँ यता मैले उ गरेर खनेर मल लगाइदिएको थिएँ, तर के गर्नु कुखुराहरू पस्छन्, कुखुराहरूले गर्दा खनेर यस्तो बिजोग बनाएको छ होइन। यसलाई पनि हल्का पुरपार गर्नुपर्ने छ। अनि फेरि यहाँ पनि रोप्नु भएको छ, यहाँ पनि छ सुन्तला होइन, तर यो खोइ मरेको छ। अब यो धेरै मलाई लाग्छ धेरै छेउमा रोपेर नै हो कि जस्तो लाग्छ होइन, धेरै छेउमा भएर नै हो कि जस्तो लाग्छ, सबै मरिसकेको छ कि होइन। पोहोर मरेको हाँगाहरूले भाजिदिएको थियो, यो फसाउन सकेन। अब सायद यो लिग्रीहरूले पनि रहेछ, जराले राम्रोसँग मल खानु पाएन होला, त्यो यो धेरै छेउमा पऱ्यो, त्यही भएर पनि हो जस्तो लाग्छ। अनि बुवाले प्रायः जसो चाहिँ अब छेउतिर रोप्नुहुन्छ कि बिरुवाहरू, किनभने अब हलो जोत्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ, हलो अड्किन्छ भनेर चाहिँ छेउमा रोप्नु भएको हो। तर धेरै छेउमा भएर चाहिँ यो हालत भएको जस्तो लाग्छ। अनि नयाँ पुस्तामा चाहिँ मैले यसरी रोपेको छु, यहाँ तलतिर यता रोपेको छु। यो पनि हाम्रो बहिनीहरूले नाताहरूले चाहिँ ल्याइदिनु भएको थियो, धेरै दुःख गरेर खोटाङबाट चाहिँ ल्याइदिनु भएको थियो। अनि रोपेको थिएँ, 10-14 बोट छ। अनि यता पनि रोपेको छु, यता पनि रोपेको छु। यी एक बोट यहाँ छ, अनि एक बोट यहाँ छ, यी यहाँ छ एक बोट। अनि यो मसिनो नै छ, यो मसिनो छ, यसलाई पनि अस्ति मल लगाएको थिएँ। भविष्यमा अब यता सबै सुन्तला घारी नै बनाउने मेरो चाहिँ योजना छ, तर कति सक्सेस हुन्छ होइन साथीहरू, अब भन्न सकिन्न भविष्यको कुरा। अब सर्वप्रथम त आज म कोदे जेटिए गर्दैछु यता। अब यो सफल भयो भने अब यसरी नै गर्दै जाउँला होइन। अब यो अनसक्सेस भयो भने त गाँठे मार खाइन्छ यहाँ, अन्त के के अब यो अब अलिअलि यसो माछा मासु खाने पैसा आउँथ्यो, अब यो मऱ्यो भने त बिजोग रमाइलो हुन्छ मेरो होइन, ढाड पनि सेकिन्छ, टाउको पनि फुट्ने सम्भावना। मैले चाहिँ यो आफ्नै तरिकाले यसो सुनेको आधारमा चाहिँ मैले यो गर्नु खोजिरहेको छु। यता चाहिँ अब फेरि कुखुराहरूले यस्तो काम गर्छ कि साथीहरू, कुखुराहरूले यस्तो काम गरेपछि बिजोग हुन्छ। हेर्नु त, यो मल लगाएको मल फेरि सबै खोतारी पठाउँछ। अब यसलाई चाहिँ मल लगाइसकेर माटोले पुर्नुपर्ने हुन्छ, नभए त कुखुराहरूले गरी खान दिँदैन हौ साथीहरू। कुखुरा पाली नपाले पनि हुँदैन, पालेर पनि हुँदैन, यस्तै हो। अब फेरि हामी किराँतीको त अब जे गरे पनि अब कुखुरै चाहिन्छ, अब पितृ गर्नलाई पनि कुखुरै चाहिन्छ, अब चलाउनलाई पनि अब भने जस्तो हुँदैन, किन्नुपर्छ चाहिएको बेला। अब केही होला कि भनेर पालिन्छ, अब मर्छन् सबै। अहिले त थुप्रो छ नि, यिनीहरू हुर्क्यो भने त थुप्रै हुन्थ्यो, हुर्काउनलाई गाह्रो छ, स्याक स्याक कराउँछ रातभरि दिनभरि पनि कराउँछ। उनीहरूको आमाहरूले त मरिहत्ते गरेर दिइरहेछ नि, अब केही पाउँछ कि भनेर कोतारिरहेछ। त के गर्ने, यस्तै हो साथीहरू। अहिलेलाई चाहिँ यहाँ मल लगाएर पुरपात गरिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ पानी हालिरहेको छु। अब पानी हालिएन भने फेरि कुखुराहरूले कोतार्ने सम्भावना हुन्छ, त्यस कारणले यहाँ पानी हालिरहेको अवस्था छ है साथीहरू। ल त साथीहरू, अब आजको भिडियोलाई चाहिँ अन्त्य गर्नुपर्ने हुन्छ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, अवश्य पनि हाम्रो च्यानललाई चाहिँ अब सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। अनि यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानल र फेसबुक पेजमा चाहिँ जोडिरहनु होला भन्दै अहिलेको लागि बाई बाई।